To by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।
नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री कुञ्जन जोशीज्यू, उहाँ जे हुनुहुन्छ लक्ष्मी स्टिल। कुञ्जनजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। आराम।
अब तपाईँ यो नेपालको फलामको बजारमा एउटा अग्रणी व्यवसायी हुनुहुन्छ, निकै वर्षदेखि यसमा कन्टिन्यू गरिरहनु भएको छ र लिडिङ कम्पनीमा हुनुहुन्छ लक्ष्मी स्टिलमा।
हजुर।
अहिले अलिकति मलाई तपाईँ ब्याकग्राउन्ड भन्नुहोस् न, तपाईँको अध्ययन कहाँ गर्नुभयो र तपाईँको करियर कसरी सुरु भयो?
मेरो एक्चुअल घर झापा, अध्ययन झापाको एउटा साधारण स्कुल सरकारी माध्यमिक विद्यालयबाट सुरु गरेर मेची क्याम्पसमा एक साल 46 सालमा मेची क्याम्पसमा अध्ययनरत थिएँ। त्यसबाट आन्दोलनहरू भए, त्यसपछि मिनमोहन आइयो काठमाडौँ, एउटा जब पनि गर्ने र पढ्ने पनि, एउटा मध्यमवर्गीय परिवारबाट आएर चाहिँ काठमाडौँमा जागिर पनि खाँदै पढ्दै पनि गरेर त्यहाँबाट ग्रेजुएसन गरियो। अनि त्यस पञ्चकन्यामा कन्टिन्युटी जब गरियो। अनि गरेर पञ्चकन्यामा त्यही 14 साल जस्तो कार्यरत भएर त्यसपछि हामा स्टिल जोइन गरेर अहिले हालमा लक्ष्मी स्टिलमा आइपुगेको छु।
हजुर, अब यो लक्ष्मी स्टिल अथवा जति पनि यहाँसँग जोडिएको स्टिल कम्पनीहरू छ नि, यसमा मलाई सधैँ सोध्न मन लागेको छ कि यो तपाईँको रोलिङ मिल, यसको पछाडि अगाडि जुन यसको चाहिँ रोलिङ भन्ने जुन शब्दहरू जोडिन्छ नि यो, र यसमा मिल पनि जोडिन्छ।
हजुर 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 स्टिल।
अब कम्पनी त स्टिल कम्पनी प्राइभेट लिमिटेड भनिन्छ होइन, यो के हो, यो कसरी जोडिन्छ यो?
हजुर। रोलिङ मिल भन्नाले यसमा रोल हुने चिज हो, बिलेट, यसको कच्चा पदार्थ भन्ने बिलेट हुन्छ। बिलेटलाई फर्नेसमा हालेपछि त्यसमा 1100 डिग्री सेन्टिग्रेडबाट निकालिसकेपछि त्यो फर्स्ट रफिङ मिलमा जान्छ, त्यसलाई रफिङ मिल भनिन्छ। रफिङ मिलबाट रोल हुने हो। त्यो रफिङ मिलबाट 6-7 राउन्ड पास भएर रोल हुँदै हुँदै हजुरको 22वटा रोल भइसक्यो, 22पल्ट रोल भइसकेपछि अनि बल्ल यो डन्डी बनिने हो, स्टिल बनिने हो। त्यो प्रक्रियाको कारण यसलाई रोलिङ मिल भनिन्छ, किनभने हरेक चिजमा रोलै हुने भएको कारणले गर्दाखेरि यसलाई रोलिङ मिल भनिन्छ, कारण त्यो हो।
हजुर, अब लक्ष्मी स्टिल नेपालमा अग्रणी उद्योग हामी अघि पनि कुरा गरिहाल्यौँ होइन, जुन सौरभ ग्रुप अन्तर्गत छ।
हजुर हजुर, सौरभ ग्रुप अन्तर्गत छ।
अब यसमा जुन मेरो यहाँ क्वेसन के थियो भने, जस्तो अहिले नेपालको अहिले कन्टेक्स्टमा सबैभन्दा ठुलो एफडिआई पनि यहाँले भित्राउनु भएको छ र यहाँले त्यसलाई ल्याइरहनु भएको छ।
हजुर हजुर।
यहाँको एफडिआईको कुन कन्ट्रीसँग ल्याइरहनु भएको छ र यो अब जुन कम्पनी छ कहाँ स्थापना गरिरहनु भएको छ यहाँले?
अब यो हाम्रो अहिले एफडिआई नेपालको कन्टेक्स्टमा हेर्ने हो भने सौरभ ग्रुप अन्तर्गत लक्ष्मी स्टिल र सर्वोत्तम सिमेन्टमा एफडिआई सबभन्दा धेरै नेपालमा लगानी भएको उद्योगहरू हुन्। अब यसमा हाम्रो चाइनिज एफडिआई छ यसमा, त्यही कारणले दुईवटा सर्वोत्तम सिमेन्टमा पनि लक्ष्मी स्टिलमा पनि यसमा हाम्रो चाइनिज एफडिआई छ, प्लस हाम्रो नेपालकै उद्योगपतिहरू पनि हुनुहुन्छ। सो स्तरले हेर्दाखेरि हाम्रो अहिलेको कन्टेक्स्टमा नेपालमा सबभन्दा ठुलो एफडिआई भएको कम्पनी सौरभ ग्रुप हो।
हजुर, यो भूकम्पभन्दा अगाडिको जुन बजार थियो, भूकम्पपछि त निश्चय पनि यसले त अलिकति तरङ्गित भएको होला होइन, पुनर्निर्माणको क्षेत्रमा सरकारी स्तरबाट निजी क्षेत्रबाट सबतिर भइरहेको छ।
हजुर, भएको छ। हजुर हजुर।
यो बजार कतिको विस्तारित भएको छ अहिले?
बजार विस्तारित, बजार त समग्रमा हेर्ने हो भने हाम्रो पपुलेसन त यही हो। बजार अपग्रेड हुने भनेको चाहिँ कस्तो भने भूकम्प पछिको दिनमा जति चाहिँ घरहरू भत्किए र त्यो घरहरूको पुनर्निर्माण गर्न जुन सरकारले एउटा अभियान चलायो, एउटा प्राधिकरण मार्फत अभियानहरू चलिरहेछ, प्लस गएर चाहिँ मान्छेहरूको अब यस्तो ठुलो भूकम्प आइसकेपछि निश्चय नै चाहिँ नेपालमा कन्स्ट्रक्सनहरू बढेर गइरहेछन्। र यो बढेर गएको कन्टेक्स्टमा चाहिँ जति बजेटहरू छन्, जति चाहिँ मान्छेको सरकारले गर्नुपर्ने खर्चहरू भइरहेको हुनाले गर्दाखेरि यसमा पहिला जति खपत हुन्थ्यो त्यो खपत चाहिँ अहिले हिसाबले गर्दा दोब्बर भइरहेछ,
ओके, हजुर, अब यहाँको ग्रुपसँग यहाँको जस्तो पुनर्निर्माणको लागि र निर्माणको लागि सिमेन्ट जुन छड अपरिहार्य नै कुरा भइहाल्यो।
त्यो छ। हजुर
अब यहाँहरूसँग जुन लक्ष्मी स्टिल छ सँगसँगै सर्वोत्तम सिमेन्टको पनि कुरा गर्नु यहाँले, सर्वोत्तम सिमेन्टको चाहिँ कस्तो छ, गुणवत्ता कस्तो छ, मार्केटको कस्तो छ त्यसको अहिले?
हजुर। सर्वोत्तम सिमेन्ट हामी हाम्रो आफ्नै नेपालमा चुनढुङ्गा भएको हामी एउटा ठुलै उद्योग हो र अहिलेको हिसाबमा हेर्नुहुन्छ भने सबभन्दा ठुलो लगानी सर्वोत्तम सिमेन्टमा हाम्रो भिआरएम टेक्नोलोजी हो। यो हामीले डेनमार्कबाट ल्याएको मिल हो र अहिलेको कन्टेक्स्टमा हेर्नु भने सर्वोत्तम सिमेन्ट नेपालमा वान अफ the best छ र यसको क्यापेसिटी पनि सबैभन्दा धेरै छ। अहिले हामी पर डे 40,000 ब्यागमा छौँ भने निकट 3 महिनाको अन्दरमा हामी 70,000 ब्यागमा गइरहेछौँ। अहिलेको कन्टेक्स्टमा नेपालमा सबभन्दा ठुलो फ्याक्ट्री हेर्नु सर्वोत्तम सिमेन्ट नै हो।
हजुर, कुन एउटा कुरा तपाईँलाई सोध्न मलाई मन लागिरहेको थियो अघिदेखि, जस्तो नेपालको कन्टेक्स्टमा यो जुन अब धेरै इस्टाब्लिस कम्पनीहरू, यो छडको यो निर्माण सामग्रीका कम्पनीहरू इस्टाब्लिस पहिलेदेखि नै छन् होइन, यता कता सुन्न आइन्छ यो एउटा नाम चलेको कम्पनीको, हामी ब्रान्डको नाम लिँदिनँ मैले, उहाँहरूको त्यो घर मुनिको अवस्थामा चाहिँ त्यो विभिन्न खाले त्यो गर्दाखेरि पिटी पिटी भाँचेर चाहिँ त्यसको चाहिँ गुणवत्ता चाहिँ त्यहीँ देखियो भन्ने कुरा छ है।
हजुर हजुर
मेरो यहाँ क्वेसन के हो भने यो जुन खाले किसिमको स्ट्यान्डर्डाइज एउटा जुन वर्ल्ड क्लासकै यहाँले गर्नुहुन्छ होला, त्यसको स्ट्यान्डर्डको चाहिँ मोनिटरिङ यहाँहरूको कसले गर्छ र मार्केटमा जुन तरिकाले यसरी गइरहेछ त्यसमा चाहिँ त्यस्तो नहुनको लागि लक्ष्मी स्टिल चाहिँ कति पर्सेन्टसम्म प्रतिबद्ध छ?
हजुर।
तपाईँहरूको प्रडक्टमा त्यस्तो चाहिँ कति पर्सेन्ट हुँदैन?
अब यसमा एक दुईवटा कुरो कस्तो हुन्छ भने हजुरको यो चाहिँ डन्डीहरू अब गुणस्तरहीन हुने या क्वालिटी खराब भएका डन्डीहरू हुने भनेको इटसेल्फै एउटा कम्पनीको प्रोसेसिङ, डन्डी कसरी बनाइन्छ भन्ने प्रोसेसिङमै चाहिँ गलत पनि हुन्छ। अब यसमा चाहिँ सबभन्दा ठुलो भूमिका उद्योगको त आफ्नो छँदैछ, किनभने उसले आफ्नो प्रडक्टलाई बजारमा उतार्दाखेरि सबभन्दा राम्रो प्रडक्ट हो भनेर उतार्छ र आफ्नो क्वालिटी कन्ट्रोल उसले गर्छ नै, नगर्ने होइन। तर अब यसमा सबैलाई थाहा छ नेपालमा हाम्रो नेपाल गुणस्तर चिन्ह बिना केही पनि बजारमा उत्रिन पाउँदैन। बजारमा हाम्रो भनौँ न सर्वसाधारणले, अब हाम्रो सर्वसाधारणमा एउटा यो पनि छ कि गुणस्तर चिन्ह हेर्ने अझै पनि त्यो किसिमको कन्सेप्टहरू डेभलप भइसकेको छैन कि एक्सपायरी डेट हेर्ने या गएर चाहिँ त्यसको भित्रको प्याकिङहरू के छ भन्ने कुराहरू अब कम्पनीले बनाएर ल्यायो बजारमा, अब नेपाल गुणस्तर चिन्ह लगाएर ल्याउने बित्तिकै बजारमा चाहिँ बिक्री वितरण हुन थाल्छन्। तर अलिकति यसमा कन्सियसनेस भन्ने कुरो चाहिँ उपभोक्ता माझमा पनि हुनुपर्छ। यसले र मेटेरियल कहाँबाट ल्याइरहेको छ, यसको प्रोसेसिङ कस्तो छ भन्ने कुराहरू त्यो जानकारी हुनुपर्छ। र त्यो जनचेतनाहरू कार्यक्रमहरू चाहिँ उद्योगले आफैले पनि गरिरहेको हुन्छ र सरकारको पक्षबाट यसमा कमी कमजोरी अलिकति हुन जान्छ र सरकारको पक्षले पनि चाहिँ गुणस्तर हरेक चिजको गुणस्तरको एउटा मान्यता राखेर त्यसलाई बजारमा उतारे राम्रो। अब डन्डीहरू जुन पिटी पिटी भाँचिने भनेको चाहिँ अब त्यसमा कमर्सियल किसिमको र मेटेरियल युज गर्यो भने या प्रोसेसिङ गलत भयो भने डन्डीहरू पिटी पिटी भाँचिन सक्छ। डन्डी अब अहिले आएको बजारमा प्रचलन भएको भनेको टिएमटी हो, थर्मोमेकानिकल ट्रिटेड बार भन्छ यसलाई। अब यो थर्मोमेकानिकल ट्रिटेड बार भनेको चाहिँ यसलाई चाहिँ एउटा प्यारामिटर्समा चाहिँ प्रडक्सन प्रोसेस मिलाउन सकिएन भने यो किन हाइली स्ट्रेङ्थ हुन्छ यसमा। जुन साधारण पहिला हाम्रो ट्रेडिसनल वेमा टोर भन्ने हुन्थ्यो, डिफर्म बार भन्ने हुन्थ्यो, त्यसैको यो चाहिँ एडभान्स रूप हो। अब यसलाई चाहिँ टिएमटी भन्दाखेरि थर्मोमेकानिकल ट्रिटेड बार हो यो। यसलाई चाहिँ राम्रोसँग ट्रिटमेन्ट गर्न सक्छ। यसको ट्रिटमेन्ट भनेको चाहिँ एउटा पानी नै हो खासमा, होइन, एउटा बिलेट राम्रो भएर पानीको क्वेन्चिङ प्रोसेस राम्रो भयो भने यसले चाहिँ ब्रिटलनेसलाई कम लिएर आउँछ र स्ट्रेङ्थ बढाउँछ। पानीले भनेको स्ट्रेङ्थ बढाउने हो। त्यो स्ट्रेङ्थ बढाउने अब चक्करमा चाहिँ अब त्यही प्यारामिटर्सहरू नमिलेको खण्डमा ब्रिटलनेस आउँछ, ब्रिटलनेस भएको ठाउँ पिटी पिटी भाँचिने सम्भावनाहरू हुन्छ।
हजुर, डेफिनेटली। र यसको मेरो क्वेसनको तपाईँलाई थियो, लक्ष्मी स्टिल चाहिँ यसमा कति प्रतिबद्ध छ? तपाईँहरूको प्रडक्टमा कस्तो हुन्छ?
लक्ष्मी स्टिल हाम्रो अहिले औद्योगिक परिप्रेक्ष्यमा हेर्नु भने लक्ष्मी स्टिलसँग चाहिँ अहिले हामीसँग परीक्षण गर्ने जुन हामीले छड निकाल्छौँ त्यो छड परीक्षण गर्ने हामीले चाहिँ उपकरणहरू बाहिरबाट ल्याएर र दक्ष कामदारहरू राखेर, इन्जिनियर्सहरू राखेर, हाम्रो अहिले ल्याबमा पनि दुईजना इन्जिनियरहरू कार्यरत हुनुहुन्छ र उहाँहरूको दक्षतामा हामी प्रोसेसबाट नै, प्रोसेस सुरुबाट ए टु जेड प्रोसेसै फलो गरेर डन्डी प्रत्येक 3 स्टेपको डन्डीमा हामी यसलाई प्रत्येक हाफ एन आवरमा चेक गर्छौँ। आफ्नो प्रडक्सनलाई हाफ एन आवरमा प्रडक्सन लाइनअपमा पनि चेकअप हुन्छ, प्रडक्सन लाइनअपमा पनि चेकअप गरेर हजुरको ल्याबमा ल्याएर आफूले क्युसीबाट जबसम्म क्युसीबाट चाहिँ हामीले यसलाई एप्रुभल लिँदैनौँ तबसम्म हामी बजारमा दिन्नौँ। र हामी लक्ष्मी स्टिलको चाहिँ बजारमा आउने छडहरू त्यस्तो प्रवृत्तिका छडहरू हुँदैनन् जुन चाहिँ हजुरले अघिल्लो प्रश्न भन्नु पिटिक पिटिक भाँचिने छडहरू चाहिँ हाम्रो हुन्नन्।
अब यो यही जोड्न चाहन्छु, तपाईँले यो त हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई आश्वस्त पारिदिनु भएन। यो सब जोडेको अरू कुरा पनि छ कुञ्जनजी, जस्तो नेपालको बजारमा अब निर्माण सामग्रीको जुन बजार छ त्यहाँ मान्छेहरू सबैजनाले चाहिँ एक त मान्छेको फोकस रेटमा हुन्छ, किन घर बन्दाखेरि 2-5 लाख सस्तोमा बनोस् भन्ने एउटा हुन्छ होइन।
हजुर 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 हजुर
अब त्यो अलिकति हतारमा गर्दाखेरि र एउटा गुड फेथमा तपाईँले एउटासँग डिल गर्नुहुन्छ, तपाईँको सप्लायर त्यहाँ पठाइदिन्छ, सधैँ जोखेर ल्याउनु पाउँदैन भन्ने हुन्छ। तर उहाँहरूको पनि भने के हुन्छ भने ट्याग छ, त्यो ट्यागमा हेर न वेट मिल्छ भन्ने हुन्छ, किन्दाखेरि त वेटमा जोखेर दिइन्छ होइन।
हजुर हजुर
लक्ष्मी स्टिलको एउटा भन्नुहोस् मलाई, तपाईँहरूको वेटमा तपाईँहरू कति पर्सेन्ट तपाईँ एकुरेसी छ र नेपालको बजारमा जुन खाले त्यो वेटहरू जुन भेरिएसन देखिन्छ त्यसलाई कन्ट्रोल किन नभएको?
हजुर हजुर हजुर। अब यसमा एउटा कुरो कस्तो छ भने पहिला चाहिँ अलिकति ट्रेडिसनल वेमा वेइङहरू गइरहेको थियो, म्यानुअल वेइङहरू थियो। अहिले आएर जति जति विश्व एडभान्समा गइरहेछ त्यही हिसाबले हेर्दाखेरि हामीले जुन वेइङ मेसिनहरू राखेका छौँ डिजिटल छ सबै, र डिजिटल वेइङ भएको कम्पनीजहरूमा चाहिँ वेटको भेरिएसनको चान्सेस एकदम मिनिमम हुन्छ।
ओके,
र यसमा पनि अब त्यो भनेको त पर बन्डल वेट हुने हो। पर बन्डल वेट भनेको एक्युरेसी हुन्छ। कुनै पनि कम्पनीले चाहँदैन कि एउटा इन्ड युजरले जति हामीलाई एक बन्डलमा या पर केजीमा जति उहाँहरूले चाहिँ डन्डी खरिद पे गर्नुहुन्छ त्यो पेको चाहिँ उहाँहरूलाई चाहिँ लस होस् या कम्पनीले आफ्नो चाहिँ गुडविल बिगार्न चाहँदैन कि एउटा डन्डीमा चाहिँ ट्यागमा हजुरको 110 किलोको ट्यागिङ गरेर चाहिँ वे गर्दाखेरि 100 किलो आयो भने त 10 किलोको फरक आयो। त्यो 10 किलोको भेरिएन्स आउने साथ एउटा ग्राहक अचेल सबैजना चाहिँ मिडियामा जाने चलन पनि छ, त्यो कुरा त मिडियाले इमिडिएट हेर्छ। भनेपछि त्यो कन्सियसनेसले गर्दा कम्पनी कुनै पनि कम्पनीले चाहिँ या हाम्रो लक्ष्मी स्टिलमा चाहिँ हामीले त्यसमा वेइङहरूमा कुनैमा पनि टोलरेन्स राखेर काम गरे आउँदैन, एक्चुअल फोकस गरेर काम गरे आउँछौँ र हामीसँग डिजिटल वेइङ भएको कारणले गर्दाखेरि यो प्रब्लमहरू हामी कहाँ हुन्न।
डेफिनेटली। यहाँ तपाईँहरूको म क्वेसन जोड्न चाहन्छु, जस्तो यो भूकम्पपछिको जुन पुनर्निर्माण कुराहरू आइरहेको छ, नयाँ घर बन्दाखेरि अब इन्जिनियरले क्लोजली मोनिटरिङ गरेर त्यो घरको चाहिँ निर्माण गर्नुपर्छ भन्ने एउटा त परिपत्र आएको छ होइन। अब उहाँहरूले त यो निर्माण सामग्रीको गुणवत्ता हेर्नुहुन्छ होला।
हजुर हजुर।
अहिलेको परिप्रेक्ष्यमा जुन खाले किसिमको चाहिँ अलिकति स्ट्रिक्टली र वास्तवमा स्ट्यान्डर्डाइज पहिला पनि हुनुपर्ने थियो, त्यो खाले भवन निर्माण सम्बन्धी आचार संहिता आउँदाखेरिको अवस्थामा चाहिँ तपाईँहरू जस्तो यो जुन निर्माण सामग्री उत्पादकहरूलाई कति गाह्रो सजिलो के परेछ?
होइन, हामीलाई त एउटा सर्टन गभर्मेन्टको कुनै पनि उद्योग जस्तो हामी जस्तो उद्योगले चाहिँ एउटा गभर्मेन्टको पोलिसीमै काम गर्ने हो र गभर्मेन्टको पोलिसीमा काम गर्दाखेरि जुन भवन विभागले जुन पोलिसीहरू दिएको छ, अचेल हाम्रो नेपाल भन्न हामी जुन नेपालमा बस्छौँ, नेपाल प्राय प्राय सबै ठाउँमा चाहिँ नगरपालिका भइसकेको या महानगरपालिका कम्ती छ, उपमहानगरपालिकाहरू छन् र गाउँपालिकाहरू पनि अचेल नगरपालिका भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ इन्जिनियरहरू हुन्, दक्ष इन्जिनियरहरू हुनुहुन्छ। अब दक्ष इन्जिनियरहरूले नक्सा पास नगरी या नक्सा नकोरिकन त्यो किसिमको चाहिँ डन्डीहरू यो राख्ने अथवा यति स्ट्रेङ्थको डन्डी राख्ने। अब भूकम्प यत्रो ठुलो विनाशकारी भूकम्प आइसकेपछि घर निर्माण गर्दा चाहिँ एउटा स्ट्रेङ्थ राम्रोसँग स्ट्रेङ्थ भएको डन्डीहरू युज गर्ने या कुनै पनि प्रडक्ट जुन घरमा लाग्ने सिमेन्ट डन्डी नै मेन हो या इँटै पनि हुन्छ र एउटा राम्रो किसिमको राख्ने भन्ने भवन विभागले चाहिँ जुन एउटा परिपत्रहरू काटेर एउटा पोलिसी बनाएर गएको हुन्छ, त्यो पोलिसीमा सबै उद्योगहरू गएको हुन्छ। त्यो पोलिसीले गर्दाखेरि आफ्नो प्रडक्ट गएर कसैको पनि घरमा गएर भूकम्पले चाहिँ त्यो घर ढलोस् या केही गरोस् भन्ने कुनै पनि उद्योग या कुनै पनि प्रडक्टको उत्पादन गर्ने कम्पनीको उसमा हुन्न। र भवन विभागले दिएको चिजहरूमा हामीलाई त्यस्तो आपत्ति छैन। पहिलाको दिनहरूमा चाहिँ टोर युज हुन्थ्यो नि, आज आएर सबैले चाहिँ टिएमटी एउटा प्रोसेस राम्रो प्रोसेसबाट निस्केको स्ट्रेङ्थ, टिएमटीमा चाहिँ स्ट्रेङ्थ धेरै हुन्छ, यसमा 500 FE grade भन्ने हुन्छ। अरू जुन नर्मल टिएमटी पहिला टोर आउँथ्यो त्यसमा FE 415 भन्थ्यो, यसमा चाहिँ सर्टनली नै स्ट्रेङ्थ ज्यादा भएको कारणले गर्दाखेरि भवन विभागले पनि यही डन्डी लगाउने, यस्तै किसिमको डन्डीहरू लाउनु भनेर चाहिँ जुन पोलिसी निकालेको छ त्यो पोलिसीमा कुनै पनि उद्योग गइरहेको छ र जान्छ र सर्टनली यसमा कुनै पनि प्रडक्ट या कुनै पनि उद्योगलाई कुनै पनि ट्रबल छैन यसमा।
हजुर, कुनै जस्तो अब यो विश्व बजारमा डलरको भावहरू तलमाथि परिरहेको हुन्छ बेला बेलामा होइन।
हजुर
अब नेपालमा पनि जुन खाले बेला बेलामा यो जुन लिक्विडिटी क्रन्चहरू भइरहेको हुन्छ, ब्याङ्कसँग चाहिँ लोनेबल अमाउन्टहरू नभएको भन्ने कुराहरू आइरहन्छ।
हजुर हजुर हजुर।
यस्तो बेलामा यो निर्माण सामग्रीको जुन व्यापार छ यसमा कतिको इफेक्ट गर्छ, रेट कतिको तलमाथि पर्छ यसले?
इफेक्ट गर्छ यसले इफेक्ट गर्छ। हजुरको डलर जस्तो अहिले भनौँ 104 105 रुपियाँ कति छ। अब यो नेपालमा हामीले ल्याउने कच्चा पदार्थ भनेको बाहिरबाटै हुन्छ, डलरैबाट एलसी खोलेर ल्याउनु पर्ने हुन्छ र डलरको भाउ अब यहाँनिर एलसी बुक एउटा रेटमा भएको हुन्छ। अब माल आउँदा आउँदा 15-20 दिन या एक महिना, अब थर्ड कन्ट्रिजबाट आउँदाखेरि 1.5 महिना पनि लाग्न सक्छ। आउँदाखेरि डलरको वेभहरू भेरिएन्स भइरहेको हुन्छ। गर्दाखेरि त्यसले सर्टनली नै असर गर्छ। जस्तो 105 रुपियाँ डलरमा बुक भएर एलसी खुलेको छ भने भोलिका दिनमा आउँदाखेरि $110 भएर आइदियो भने $5को त गरिहाल्छ इफेक्ट, $5 भनेपछि त 5 रुपियाँमा गरिहाल्छ। अनि इफेक्ट डलरको भेरिएन्सले गर्दाखेरि इफेक्ट त पर्चेजिङमा इफेक्ट भइसकेपछि त फिनिस प्रडक्ट निकाल्दासम्म त्यसले त गरि नै हाल्छ इफेक्ट। र जुन लिक्विडिटी क्रन्चहरू छ, लिक्विडिटी क्रन्च भनेको चाहिँ हाम्रै देशमा लिक्विडिटी क्रन्च भएको खण्डमा त सर्टेनली बाइङ बिहेभियर आफसे आफै चेन्ज भएर जान्छ। अब बाइङ बिहेभियर इन्ड युजरको बाइङ बिहेभियरै पर्चेजमा चाहिँ चेन्ज हुँदै गयो, बाइङ बिहेभियरै चेन्ज भयो, लिक्विडिटी नै क्रन्च भयो भने त यसले त ज्यादा नै गरिहाल्छ असर।
हजुर कुनजी, जस्तो अब तपाईँले भन्नुभयो झापामा बनानबाट भन्नुभयो, त्यहाँ पढ्नुभयो, काठमाडौँमा आएर हायर एजुकेसन गर्नुभयो होइन।
हजुर
अब निर्माण सामग्री त्यसमाथि पनि एकदम इम्पोर्टेन्ट रडको जुन मार्केट छ त्यो एरियाजमाको प्रोडक्टको सप्लाईको मार्केटिङको सबै तपाईँ हेड हुनुहुन्छ, हेरिरहनु भएको छ।
हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ, तपाईँले आफ्नो जिन्दगीको बारेमा प्लानिङ गर्दाखेरि चाहिँ तपाईँलाई सुरुमा तपाईँले आफ्नो क्यारियर चाहिँ कता पर्स्यु कता गर्छु जस्तो तपाईँलाई लाग्थ्यो?
अब साधारण एउटा घर परिवारमा आउँदाखेरि अब कलेज पढ्यो, कलेज पढेर अब जागिर खाँदै गयो, पञ्चकन्याबाट सुरु गरियो, विभिन्न तहमा बस्दै बस्दै आज यो तहमा आइपुग्यो। र स्टिल सेक्टरमै काम गरेको हुनाले मेरो चाहिँ प्यासन चाहिँ स्टिलमै छ र मेरो केरियर चाहिँ सुरुबाटै यसैमा भएको हुनाले मलाई अरू सेक्टरमा भन्दा पनि स्टिलको सेल्स एन्ड मार्केटिङ सेक्टर र यसको सर्टन आउटसाइड एरिया भनेको एउटा प्रडक्सन सेक्टर हुन्छ, दुइटै सेक्टरमा चाहिँ मेरो यसमा चाहिँ एक्सपिरियन्स भएको कारणले गर्दाखेरि मलाई स्टिल सेक्टरैमै चाहिँ आफ्नो केरियर मजबुत छ जस्तो लाग्छ।
डेफिनेटली। तर मेरो यहाँनिर क्वेसन अर्को तपाईँलाई के छ भने जस्तो यो जुन एरियामा तपाईँ काम गर्नु भएको छ यसको प्रोडक्सन, यसको टेक्निकल अरू पाटोहरूमा मान्छेले पढ्न मिल्छ, पढेर गर्छ, दुनियाँ चिन्छ।
हजुर, गर्छन्,
तर जुन तपाईँको एरियामा छ यो त अनुभवबाट सिक्ने भयो।
अनुभवबाट भएको
अब दिनमा यो जुन खाले तपाईँको चाहिँ डे टु डे अपरेसन अथवा इयरली अपरेसनको चाहिँ तपाईँले कम्पिटिसन गर्नु पऱ्यो भने कम्पिटिसन तपाईँले आफैसँग गर्नुपर्छ, किनभने मान्छे कम छन्, प्रडक्ट धेरै भए पनि यो एरियामा चाहिँ कम्पिटिसन गर्ने मान्छे कम हुन्छ होइन।
आफैसँग गर्नुपर्छ। कम छ। हजुर हजुर, कम छ।
तपाईँलाई कस्तो लाग्छ, तपाईँले आफूले गर्दाखेरि प्रत्येक दोस्रो वर्ष अथवा प्रत्येक पछिल्लो वर्षको तुलनामा अझै अघि बढ्न सकिन्छ भने मार्केटको बुम देख्नुहुन्छ कि देख्नुहुन्न?
मार्केटको बुम त निश्चय नै छ, किनभने अब आजभन्दा 1990देखि भनौँ क्यारियर सुरु भएर यो अहिलेसम्म 1990देखि करियर सुरु गरेर 2017सम्म आउँदाखेरि धेरै आरोह अवरोहहरू देखियो। अब त्यति बेलाको बेला र अहिले त्यति बेला ट्रेडिसनल वेमा चल्ने र अहिले कर्पोरेट वेमा चल्ने, एउटा एडभान्स वेमा चल्ने धेरै नै भिन्नता छ। र यसमा चाहिँ आफूले आफूलाई पनि मेहनत गर्नुपर्ने डे टु डे, किनभने नयाँ टेक्नोलोजीहरू आउँछन्, मार्केटमा नयाँ इन्ट्रान्स हुनुहुन्छ, आफ्नो त आफू भने त पढेर जाने चिज छैन। यो भनेको एउटा निश्चय नै एउटा चाहिँ आफूले यत्रो वर्ष 27 वर्ष लगानी गरेर एउटा एक्सपिरियन्स लिएरै गएको एउटा केरियर हो। त्यस कारणले यसमा उन्नति अथवा केरियर डेभलपमेन्ट भनौँ या यो सेक्टरको उन्नति भनेको धेरै छ, किनभने आउँदा दिन हेर्दा पनि अब अहिले अब नेक्स्ट इयरभित्रमा नयाँ नयाँ 5-6 वटा रोलिङ मिल आउँदैछ, यही स्टिल रोलिङ मिलै आउँदैछ भनेपछि डेफिनेटली उद्योगपतिहरूले चाहिँ डेफिनेटली भोलिका दिनमा चाहिँ यसको चाहिँ भविष्य देखेरै अब यसमा सानो लगानी हुँदैन। वन्स लगानी भनेको 400 करोडदेखि 500 करोडसम्मको लगानी हुन्छ यसमा। एउटा रोलिङ मिल राम्रो एउटा भनौँ 500 टन माथि अपमा प्रडक्सन गर्ने रोलिङ मिल भनेको 400देखि 500 करोडको लगानी हुन्छ। त्यसमा पाइपलाइनहरूमा अरू लगानी हुन्छ, र मेटेरियलमा लगानी हुन्छ, फिनिस प्रडक्टमा लगानी गर्नुपर्ने हुन्छ, मार्केटमा लगानी गर्नुपर्ने हुन्छ, नियर अबाउट गरेर 1000 करोडसम्म जान सक्छ। भनेपछि निश्चय नै यसमा केही न केही देखेरै लगानी गरे हुन्छ। र हामी जस्तो एउटा भनौँ जब होल्डर भनौँ, भोलिका दिनमा यसको प्रोभाबिलिटिजहरू अझै ज्यादा छ र यसमा लागिरहनु पर्ने र केरियर डेभलपमेन्टमा आफूले आफैसँग चाहिँ कम्पिटेटिभ गरेर अब आफू पछाडि कोही आउँछ भन्ने पनि भएन, भोलिको दिनमा आफै राम्रो भएर जाने, अरूलाई सिकाउँदै जाने भन्ने एउटा पोर्सन हो।
हजुर हजुर, डेफिनेटली। वास्तवमा मार्केट सिनारी त्यही नै होइन। यो तपाईँलाई अर्को एउटा क्वेसन के छ भने जस्तो देशमा अहिले धेरै नवनिर्माण कार्य चलिरहेका छन्, राष्ट्रिय गौरवका निर्माणहरू भइरहेका पनि देखिन्छ, देशी विदेशी कन्स्ट्रक्सन कम्पनीहरूको यहाँ प्रवेश छ होइन।
हजुर छ।
निश्चय पनि यी जुन हामीले कुरा गरेर यी सामानहरूको त्यहाँ त प्रचुर मात्रामा त्यसको आवश्यकता छ।
हजुर हजुर हजुर
तर अहिले सुन्न आउँछ जस्तो निकै ठुल्ठुलो कम्पनीहरूले जब यहाँ टेन्डर पार्नुहुन्छ, उहाँले निर्माण गर्नुहुन्छ, सामान र मटेरियलहरू पनि आफ्नै देशबाट अथवा इन्टरनेसनल अर्को मार्केटबाट यहाँ नेपालमा इन्ट्री गरिरहनु भएको छ भन्ने देखिरहेको पनि रहेको छ, हामीले न्युजमा पनि सुनिरहेको छौँ।
छ, त्यो देखिरहेको छ। हजुर अब छ।
सामान्यतया त्यो रोक्न पनि सकिँदैन होला।
हजुर।
तर अब यो जुन तपाईँहरू यत्रो लगानी भन्नुभयो, यो एरियामा चाहिँ जसरी काम गर्नुभएको छ, यसलाई कसरी लिनुभएको छ, यो चुनौतीलाई तपाईँले कसरी सामना गर्नुहुन्छ?
अब यो भनेको हामी कहाँ अब ठुल्ठुलो लगानी आउने भनेको हाइड्रो पावर नै छ अहिले मुख्य देशको जल्दो बल्दो स्थिति त।
अब हाइड्रो पावर्सहरूमा चाहिँ अहिलेदेखि नै विगतको 5-6 वर्षदेखि नै चाहिँ हजुरहरूले पनि यो भन्सारको ट्रान्जेक्सनहरू हेर्नुभयो या त्यस्तो हेर्नुभयो भने हजुरहरू एउटा उचित निकाय पनि हो। हेर्दाखेरि प्राय मालहरू चाहिँ भनौँ न भारतबाट या टर्कीबाट फिनिस प्रडक्टै ल्याउने, हाम्रो देशमै चाहिँ भइरहेको स्टिल या प्रडक्टलाई चाहिँ युज नगरिदिएर भनौँ एउटा गुणस्तरै छैन भन्ने किसिमको ठुलो ठुलो प्रोजेक्टहरू भनाइ हुन आउँछ या सुनिन्छ। भनेपछि उहाँहरूले त्यसरी ल्याउनु भनेको त गभर्मेन्टले छुट दिएरै ल्याउने हो, सरकारले त्यो पोलिसीमा नराखेर नै त्यो कुराहरू चाहिँ भन्सारबाट या भन्सार छुट भएर पनि आएका होलान् कतिपय चिज, या कसैले चाहिँ भनौँ न भन्सार तिरेर पनि ल्याउँछन्। अहिलेको हिसाबमा फिनिस प्रडक्ट स्टिल ल्याउँदा 30% जस्तो भन्सार पनि पर्छ। भनेपछि त्यसरी ल्याउनु। अब आफ्नो देशमै चाहिँ यत्रो उत्पादनहरू भइरहेछ, यत्रो सक्षम उद्योगहरू छन्, रोलिङ मिल अहिले नेपालमा अहिले जम्मा 16-17वटा रोलिङ मिल छन्, आउँदा दिनमा अरू 5-6वटा थपिँदैछन्। भनेपछि अहिले हाम्रो 5 देखि 7 लाखको बिचमा कन्जप्सन हुन्छ नेपालमा भने 5 देखि 7 लाख टनसम्मको कन्जप्सन हुन्छ भने आगामी दिनमा 10 देखि 15 लाख बिचमा कन्जप्सन छ।
ओके,
भनेपछि हाम्रो गुणस्तर चिन्ह जुन IS-1 हाम्रो जुन नेपालको गुणस्तर चिन्ह छ एनएसले दिएको मापदण्ड अनुसार हामी आफ्नो उत्पादन बनाइरहेछौँ र यसलाई चाहिँ बजारमुखी बनाइरहेछौँ भने ठुलो परियोजनाहरूले चाहिँ हामीले उत्पादन गरेको आफ्नै देशमा उत्पादन गरेको सामग्रीहरू चाहिँ किन युज नगर्ने भन्ने कुरा एउटा प्रश्न चिन्ह हो, यो सबैको लागि हो यो। तर यसमा चाहिँ सरकारकै एउटा ठोस पोलिसी चाहिन्छ कि नेपालमा परियोजना गर्ने हो भने चाहिँ नेपालकै चाहिँ उत्पादनहरू युज गरिदिनुपर्छ भन्ने उहाँहरूले नै एउटा त्यही किसिमले टेन्डरिङ गर्नुभयो भने राम्रो हुन्छ।
एक्ज्याक्टली। जस्तै म तपाईँलाई यिनीहरू सोध्न थिएँ कुन चाहिँ मैले जस्तो 150 वर्ष अगाडिको पछाडि फर्केर इतिहासमा हेर्ने हो भने नेपालमा फलाम खानीहरू भेटिएका, नेपालमा धेरै चिजहरू यी फलाम बन्थे, यीका फलामका खानीबाट निक्लेका चाहिँ फलामबाट धेरै चिजहरू बन्थे भन्ने कुराहरू र त्यो बेलाको हिसाबमा चाहिँ एक लेभलको इन्डिपेन्डेन्स थियो फलाममा, हामी नेपालमा सक्षम थियो भनिन्थ्यो।
हजुर,
अब अहिलेको नेपालमा जस्तो यति ठुलो सक्षम तपाईँहरूको कम्पनी छ, अरू कम्पनीहरू हुन्छ, यति अर्बौँ खर्बौँको चाहिँ लगानी भएको कम्पनीहरू छन्, नेपालमा सम्भाव्यता अध्ययन कस्तो छ, नेपालमा फलाम खानीको अवस्था के छ, त्यतापट्टि तपाईँहरूको कम्पनीहरूले प्रडक्ट मात्र बनाउने होइन कि रिसर्चको लागि तपाईँले कतिको मिहिनेत गर्नुहुन्छ?
अनि रिसर्चको लागि भन्नाले हामीले अब यसरी हजुरले पनि देख्नुहुन्छ अहिलेको सिमेन्ट उद्योगहरूमै पनि म हजुरलाई एउटा उदाहरण दिन्छु। रिसर्च अब हामीसँग चुनढुङ्गा प्रशस्त मात्रामा नेपालमा छ। यो कुरो उत्खननबाट देखियो या सबै इन्डस्ट्री या सरकार पनि लागेर चाहिँ उत्खनन गरेर प्राय अहिले आफ्नो चुनढुङ्गा भनेको 5-6वटा चाहिँ सिमेन्ट उद्योगहरूसँग आफ्नो उत्खनन गरेको चाहिँ चुनढुङ्गा छ, जसले चाहिँ विशाल खानीहरू पाल्पामा छ, शक्तिखोरमै छन्, अर्घाखाँचीमै छन्, या गएर दाङमै छन्, या गएर हाम्रो पूर्वमा हेर्ने भने यो हाम्रो गैँडा सिमेन्ट भएको ठाउँमा उदयपुरमै छ होइन।
दाङमा
भनेपछि यो चाहिँ कुनै पनि उद्योगले आफूले खानी नभेट्टाएर या उत्खनन गर्न नखोजेर नगरे त होइन, या त उनीहरूले त्यो सब चिजहरू प्रोभाबिलिटीहरूलाई खोजी गर्दा गर्दा आज आएर चाहिँ पहिला क्लिङ्कर पनि सिमेन्ट बनिने क्लिङ्कर पनि हामीले चाहिँ बाहिरबाट ल्याउनु पर्ने स्थिति थियो भने आज त हामीसँग हाम्रो नेपालमा हामीसँगै चुनढुङ्गा खानी छ नि, क्लिङ्कर हामीसँगै छ नि।
मेरो प्रश्न तपाईँलाई फलामप्रति थियो।
अब फलामप्रति हेर्दापछि हामीसँग अब आजभन्दा एक महिना अगाडिको मैले एउटा न्युज हेर्दा पनि आइरन ओर नेपालमा भेटियो अरे भनेर अहिले हालचालकै वर्तमान भनौँ उद्योग मन्त्रीज्यूबाट पनि एउटा पत्रिकामा इन्टरभ्यू आएको थियो। भनेपछि फलाम खानी भेटियो भनेर चाहिँ हामीले भन्छौँ, सुन खानी भेटियो भनेर भन्छौँ, त्यसलाई उत्खनन गर्नलाई चाहिँ हामी त्यसमा प्रयासरत छैनौँ। र सरकार यसमा चाहिँ सरकारी निकायको पनि कमी कमजोरी देखिन्छ। अब सरसर्ती हेर्दा चाहिँ अब खानी छ भनेपछि कुनै पनि डाँडा या कुनै पनि पहाडमा हुन आउँछ र त्यसलाई चाहिँ सरकारले नै उत्खनन एउटा पोलिसी बनाएर औद्योगिक हिसाबमा भने निजी क्षेत्रलाई पनि यसमा चाहिँ समावेश गराउनु पर्ने देखिन्छ।
हजुर, कुन हामी कार्यक्रमको अन्त्यमा म तपाईँलाई छोटोमा सोध्न चाहन्छु र छोटोमा जवाफ दिइहाल्नु होला। अब लक्ष्मी स्टिलको कुरा हामी गरिरहेको छौँ होइन, हाम्रो दर्शकबिन्दु हेर्नु भएको छ, उहाँले घर बनाउँदै हुनुहुन्छ।
हजुर,
सर्वोत्तम सिमेन्ट र लक्ष्मी स्टिलको हामी कुरा गरिरहेको थियौँ। लक्ष्मी सिमेन्ट लक्ष्मी स्टिलै उहाँहरूले प्रयोग किन गर्ने त?
अब लक्ष्मी स्टिलै प्रयोग किन गर्ने भन्दाखेरि हामी यसमा उच्च गुणस्तरको बिलेट भनेको जुन स्टिलको र मेटेरियल हो ल्याएर हामीले त्यसलाई राम्रो प्यारामिटर्समा चाहिँ एउटा अटो कन्ट्रोल, हाम्रो मिल भनेको अटो कन्ट्रोल मिल हो, अटोमेटिक मिल हो र अटोमेटिक मिलबाट हामीले सारा प्यारामिटर्सहरू क्लियर गरेर इम्प्युरिटिजहरूलाई हटाएर चाहिँ हामीले डन्डी निकालेका हुन्छौँ। र त्यसमा चाहिँ हामीले क्वालिटीको विशेष ध्यान दिएर चाहिँ हामीले दक्ष इन्जिनियरहरू राखेर ल्याबहरू ठुलो ल्याबहरू राखेर चाहिँ त्यसबाट हामीले चाहिँ क्वालिटी प्रोसेसहरूलाई सारा पार गरेर चाहिँ एउटा नेपाल गुणस्तर चिन्ह सबै कुरा भएको, आइएसओ भएको, आइएसओ 14009 र आइएसओ 14001 पनि हामीसँग भएको कारणले एउटा वातावरण मैत्री पनि छ र एउटा उच्च गुणस्तरको डन्डी भएको कारणले गर्दाखेरि म ग्राहकवर्गहरूलाई के भन्न चाहन्छु भने लक्ष्मी स्टिल हजुरहरूले चाहिँ निर्धक्क भएर युज गर्दा हुन्छ भन्ने मेरो पूर्ण विश्वास छ र म दर्शक माझलाई पनि यसमा विश्वस्त दिलाउन चाहन्छु।
आज कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद र जुन खाले यहाँले कमिटमेन्ट गर्नुभएको त्यो कमिटमेन्टमा चाहिँ हामी पनि विश्वस्त छौँ।
निश्चय नै, निश्चय, धन्यवाद।
धेरै thank you. आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Brought to you by CG, नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड।